यसले कहाँ मान्छ क्या, यो त अगाडि नै जाने हो क्या यो गाडी त होइन। सुपरभाइजरले दिमाग खराब गरेर क्या, दिमाग होइन हुन्छ नि त, दिमाग कस्तो खराब गर्छ क्या। नेपाल जस्तो भयो भए त तिमीलाई मैले जानेको थिएँ के के गर्नुपर्छ। हेर्नु न खतरा छ होइन, बबाल छ क्या। 3-4 दिन भयो यहीँको यहीँ छ होइन, अहिलेसम्म यसलाई क्लियर गरिएको छैन। हाम्रो काम गर्ने चाहिँ उता हो। आज चाहिँ मलाई रिस उठेर, एकदमै धेरै रिस उठेर हामी चाहिँ बाहिर आएको थियौँ। जाडो यस्तो छ क्या, यस्तो गर्मीमा पनि होइन, बर्खाको समय छ तर यस्तो चिसो क्या होइन, यति धेरै जाडो छ भित्र, एसी रिपेयर गरेर कुरै छोड्नु क्या होइन। त्यो भएर एकजना साथी र म चाहिँ घुम्न जाउँ एकछिन, ज्याकेट लगाइरहेको छु क्या यस्तो गर्मीमा पनि क्या हुन्छ नि, ज्यानलाई हल्का न्यानो होस् तातो होस् भनेर हामी चाहिँ आज अलि पलतिरसम्म जाऊँ घुमेर आऊँ भनेर होइन। फेरि लाग्यो एउटा भिडियो पनि बनाउँछु क्या होइन। यतातिर हेर्नु न दामी के, पारी पुलिस रहेछ होइन। त्यो भित्र जान पाउँछ कि नै? उताबाट त बाटो छ तर होइन, राजाको दरबार हो नि यो। गाडीहरू टन्नै छ, हिँड न हिँड, अगाडि अगाडि हिँड न। गाडी हेर गाडी, यो यसले कहाँ मान्छ क्या, यो त अगाडि नै जाने हो क्या यो गाडी त होइन। यस्तालाई हो क्या, अलि छिटो हिँड, यहाँ त सानो बाटो छ, यो सानो बाटोमा त घच्चै पछाडिबाट आएर ठोकिदिन्छ, अगाडिबाट पनि ठोक्यो भने केही छैन, एकचोटि मरेरै जाने यार, किन डराउने के होइन,
संसारमा के छ त यार,
मरेरै जाने हो कि एक दिन, किन डराउन पर्यो, डराउने त चान्सै छैन के होइन। त्यो भएर यसो यतातिर घुमौँ भनेर आज धेरै पछि हिँडेको। हेर गाडी यताबाट आइरहन्छ क्या, यतिबाट हिँड न झुकेर, हम कभी झुक्ता नहीं नभन न यार होइन। यहाँ चाहिँ यस्तो बवाल छ कि यतातिर सिन होइन, यसो मनोरञ्जन गरौँ अलिकति, आफूलाई मनलाई खुसी बनाऊँ भनेर आएको यता चाहिँ होइन। सुपरभाइजरले दिमाग खराब गरेर क्या, दिमाग होइन हुन्छ नि त, दिमाग कस्तो खराब गर्छ क्या। नेपाल जस्तो भयो भए त तिमीलाई मैले जानेको थिएँ के के गर्नुपर्छ होइन। अब यो विदेशमा जे पनि सहनु पऱ्यो, जे पनि गर्नु पऱ्यो, लास्टै दिमाग तातिन्छ क्या कतै त, यस्तो दिमाग तातिन्छ। त्यो भएर बाहिर आएर मन शान्त पार्नुपर्छ। सट्ट यो होइन, हेर्नु न खतरा छ होइन, बबाल छ कि। जाउँ न अलि परसम्म। यो यताको हेरौँ कि कस्तो छ, यतातिर पनि जान्नु पऱ्यो एकछिन कस्तो छ होइन, भ्यू हेरौँ। रेड कलर कस्तो चम्किन्छ क्या गाडी होइन, यो नयाँ गाडी होला, टलक्क टल्केको छ नि गाडी त। त्यो यस्तै गाडी किन्ने हो एक दिन हो कि होइन केटा, हो किन्ने हो कि होइन?
किन्नुपर्छ।
किन्नुपर्छ क्या, किन्नुपर्छ, जे होस् किन्ने हो, बरु किडनी बेच्नु पऱ्यो बेचौँला, मा गाडी चाहिँ किन्नुपर्छ एक न एक दिन। यदि गाडी किन्न
किडनी बेचेर त आउँदैन जस्तो लाग्छ यार।
एउटा दुइटै बेचिदिउँला, दुइटा नै, अरू के के बेच्न पाउँछ अरे, जे जे बेच्न पाइन्छ सबै बेचिदिने ल मान्छे।
तर गाडी चाहिँ किन्ने।
गाडी चाहिँ किन्ने होइन, किन्न चाहिँ किन्ने हो। तर यो चाहिँ के रहेछ यतातिर
कुनै अफिस हो क्या यो?
अफिसभित्र होइन, खतरा रहेछ क्या भित्र। यहाँ पनि नेपाली सेक्युरिटी नै होला नि, बवाल छैन ठाउँ त। तर यो होस्टेल होला हो मलाई लाग्छ, भिआइपी बस्ने होस्टेल, किनभने यहाँ पनि होस्टेल छ नि त। दाजु यो पनि होस्टेल हो? होस्टेल हो, अलि भिआइपीहरू बस्ने होस्टेल होला नि।
के भ्याइदियो तलदेखि माथिसम्म सबै काम गर्ने।
नै दामी छ कि होइन, यस्तो बवाल टक्क पर्खालहरू लगाएर होइन बनाएकै छ। जाउँ त जाउँ, फर्क्यौँ यतातिर। अनि दाइको घर
मेरो रौतहट हो।
रौतहट। कति भयो आएको?
मलेसिया आएको 14 महिना।
14 महिना भनेपछि हामीभन्दा अगाडि आउनु रहेछ।
2-3 महिना अगाडि, 3 महिना।
हामी 11 महिना नि, 11 महिना छ। हजुर हजुर, पश्चिम।
पश्चिम पश्चिम कहाँ बैतडी दैलेखतिर हो कि दाङतिर हो?
मेरो दाङ तुलसीपुर। हजुर दाङ तुल।
पहिला 2014मा काम गर्दा साथीहरू थियो दाङतिर।
ए यिनको कहाँ गरे?
पूर्व
पूर्व
पूर्वको लास्टे काकरभित्र उहाँ पशुपतिनाथ इलाम चाहिँ 6 वर्ष मैले बस किनेर चलाएँ।
हो। आएदेखि तपाईँ यहीं हो कि
धरानदेखि एक सर्भिस धरान जान्थ्यो महालक्ष्मी, एक सर्भिस पशुपतिनाथ।
हाम्रो मेरो घर चाहिँ त्यहाँ ठ्याक्कै त्यो ठुलो कोसीको पुल छ नि, हो त्यो पुलको त्यो उता साइडमा घर, भारदाभन्दा अगाडि
ठुलो कोसी पुल भारदा
भारत?
कोसी गएर ठ्याक्कै त्यो पुल कट्ने बित्तिकै एउटा गाउँ आउँछ।
पुल कटेपछि, ए पुल कटेपछिको त्यो इन्डस्ट्री
ठिक हो,
हो हो
जाने बाटो छ नि।
यहीँ रहथ्यो तुम? यहीँ रहथ्यो? अच्छा, यो पनि यहीँ बस्ने रहेछ।
छ भन्सार छ। फेरि भन्सार त्यहाँ दुईवटा छ, एउटा त्यो अलिकति अगाडि गएपछि त्यो घन्टाबारी भन्दा यता पनि छ एउटा
यहाँ चाहिँ हेर्नु न यस्तो बबाल छ क्या होइन। यो भनेको मुड फ्रेस गर्नलाई आएको हो क्या म, मुड फ्रेस गर्नलाई होइन, नत्र भने यस्तो दिमाग खराब हुन्छ नि, कसरी त माटो लात सात हानेर बाङ्की भङ हानेर हिँडिदिउँ जस्तो लाग्छ। अब सहनै पऱ्यो होइन, नेपालबाट यति चर्को लगानी तिरेर होइन, यति ब्याजमा लिएर, यति चर्को ब्याजमा पैसा कारी कारी आएर विदेशमा आइन्छ होइन। तर विदेशमा आएर यस्तो महसुस हुन्छ कि कुकुरले नपाउने दुःख पाइन्छ क्या, कुकुरले नपाउने दुःख पाइन्छ होइन। सहन यस यस भन्ने जे पनि सहने भने ठिक हो होइन, तर नसहने भने त यस्तो हुन्छ, भेजा खराब हुन्छ कि पड्याङ्गै हानिदिउँ, आशा हानेर जेलमै जानु पर्ने भन्ने हुन्छ क्या, यस्तो दिमाग खराब हुन्छ। त्यो भएर बाहिर आएको, भित्र पनि कति तिनीहरूको खाप्चो हेर्नै मन नलागेर क्या होइन, त्यो भएर बाहिर आएको। तर एउटा भिडियो पनि बनाइदिउँ होइन, यतातिरको यादहरू पलहरू, कुनै के थाहा जेलमा गए पनि भोलिको दिनमा होइन, जेलतिर गए पनि बाल छैन, भोलिका दिनमा यो भिडियो हेर्न पाऊँ होइन। जाम हो, चिन्जानी गर्ने हो
अब अलिकति नेपाली दाजुभाइ भेटेपछि कुराकानी गर्नु मन लागिहाल्छ।
नेपाली दाजुभाइहरूसित त हो नि कुरा गर्ने, कुरा गर्नु पर्यो, कुरा गर्नुपर्छ। त्यताबाट भन्दा यताबाट जाउँ न, यो बाटो भएर जाउँ। तर यतातिर के प्रायः जस्तो सबैसँग BMW चाहिँ हुने क्या होइन, यताबाट सर्टकट छ त, यताबाट नजाऊँ कि उताबाट गाडी घच्चै आयो भने हानिदियो भने सकेन।
कताबाट हिँडेको?
एक त त्यत्तिकै ज्यान रिक्सीमा छ, अनि त्योभन्दा बढी रिक्सीमा त हाल्न सकिन्न नि त यार। परिवार छ घर होइन, आमा बुवा छन्, सबै छ परिवार होइन, उनीहरूको आशा पनि मार्न सकिन्न। त्यही भएर सेफ बाटोबाट हिँड्नुपर्छ कि जहिले पनि। परदेश हो, यहाँ मार्यो भने त यही झ्याडीतिर फालिदिने हो, लास पनि घर जाने हो कि नै, मुख देख्न पाउने हुन् कि नै, त्यो भएर पनि।
के को बोर्ड हो यो बोर्ड चाहिँ के को हो?
कुन खै त यार, मैले पनि अलि चिन्न सकिनँ। यसमा फल पनि लागेको छ होइन। ए छोडिदेऊ जाउँ, जे भयो भने बालै भएन। मेरो यता आइसक्यौँ र एक घन्टाको ब्रेक हुन्छ होइन, एक घन्टामा अब खानु पऱ्यो, यताउता गर्दा गर्दा आएर एकैछिन सुट्टा सुट्टा तान्यो गर्दा एकछिन घुम्यो होइन, टाइम सकिहाल्यो। अब चाहिँ म घर जानुपर्ने हुन्छ। आजको ब्लग चाहिँ यतिमै होइन, मलाई एकदमै रिस उठिरहेको छ। अब गएर मैले के गर्छु मलाई थाहा छैन, जे गर्छु भोलि तपाईँलाई भन्नेछु। भोलि मेरो छुट्टी छ, भोलि नेक्स्ट भिडियो बनाउने छु र हाल्नेछु। कहिले त यस्तो दिमाग खराब हुन्छ नि, भन्नै सक्दिनँ क्या म। ल साथीहरू, साथ सपोर्ट अनि माया गरिदिनु होला। हवस् त, बाई, धन्यवाद।